Hello, hi, welcome to my vlog. आजदेखि त सबै युट्युब सिउट्युब बन्द हुनेवाला छ। सो त्यही भएर सायद यो लास्ट भिडियो पनि होला होइन। भर्खर भर्खर कस्तो कि भर्खर भर्खर त बोल्न सिकिरहेको थिएँ यार, युट्युब च्यानल खोलेर बसेको, सो बन्द गरिदियो कि हाम्रो केबी बाले। त्यही भएर बाटो बाटो हिँड्दैछु साथीसँग यहाँ उर्बन भट्टीमा एकछिन कफी सफी हानेर कुरा गरेर। सो अब चाहिँ म फाइनली घर गइरहेको छु। सो नयाँ नयाँ मान्छेसँग फेस गर्न गइरहेको थिएँ होइन, अनि लाज साज लाग्थ्यो पहिला सबैको ठाउँमा मोबाइल लिएर यसो भ्लग स्लग बनाउँदाखेरि होइन, लाज लाग्ने भयो कि। आजभोलि चाहिँ त्यस्तो मेटिरहेको थियो, अगाडि बढ्न लागेको थिएँ, फोकस भइरहेको थिएँ, कन्सिस्टेन्सी दिइरहेको थिएँ। सो त्यो चाहिँ कम्प्लिट हुन सक्दैन क्या हो, भइरहेको छैन। सो मलाई जहाँसम्म लाग्छ हामी चाहिँ फेरि भेट्नेवाला छौँ, बन्द त नहोला सायद। त्यही भएर हेरौँ न, बाटो बाटो हिँडिरहेको छु होइन, त्यत्तिकै टोलाएर हिँड्नुभन्दा यसो मोबाइल निकालेर ट्याक्क बनाएर होइन, मलाई हिँडे जस्तो पनि फिल हुँदैन क्या, कहाँ पुगेँ के पुगेँ पुगेकै थाहा हुन्न क्या आजभोलि, एकदम खुसी आउँछ क्या। सो फेसबुक मेटाले चाहिँ इलिजिबल गर्यो भनेर अर्को भिडियोमा मैले त्यो पोस्ट गर्ने बित्तिकै यार न्युज आइदिरहेको क्या, सबै बन्द बन्द भनेर भनौँ न। तर नेपाल सरकारले चाहिँ गर्न त गर्यो, अब भनौँ न सबै नेपाललाई पनि लिस्टमा राखेको थियो। अब त्यो केही नभए पनि ट्याक्स कलेक्सन त गर्न मिल्थ्यो नि त है। त्यो गर्दा गर्दै पनि त्यस्तो पनि भएन कि, पैसा त आइरहेको थियो होला नि त। अब भनौँ न यो बन्द भयो भने चाहिँ के गर्ने, हाम्रो नेपालको त केही पनि छैन त्यस्तो चलाउनु पर्ने। यसले गर्दा करप्सनहरू कहाँ कस्तो के भइरहेछ, करप्सनहरू पनि वात्तै बढ्ने भयो कि। हामीलाई त्यस्तो इन्फर्मेसन पनि थाहा नहोला, कहीँको राम्रो नराम्रो घटिरहेको घटनाहरू पनि टाइममा हामी थाहै नपाउँला। अब त परेवा पाले जस्तो पाले पनि भइहाल्ने हो परेवाकै लागि। पहिलाको अब पुरानोवाला लेटर सेटर लेख्नेवाला जमाना आउने हो क्या हो। त्यही भएर त्यस्तो चाहिँ नहोला सायद जहाँसम्म लाग्छ, छिट्टै अब भइहाल्ला, के के गर्नुपर्ने हो गरिरहेछन् होला। यसो भ्लग स्लग बनाउँदाखेरि चाहिँ मेरो ख्यालमा के आउँथ्यो भने एकदम लाज लाग्थ्यो कि मलाई यसरी मोबाइल लिएर क्राउड एरियामा होइन, पब्लिक प्लेसमा हिँड्नलाई कि। अनि भन्छन् नि जहाँ समस्या हुन्छ त्यहीँ अपर्च्युनिटी पनि आउँछ भन्छन् नि, त्यस्तै सोच्थेँ कि। अब यत्तिकै बनाउँदाखेरि सबले हेर्ने भयो कि, अनि मेरोमा चाहिँ ख्याल चाहिँ के आउने भयो कि के सोचिरहेछन् होला, के भनिरहेछन् होला भनेर म सोच्थेँ कि। फेरि यत्तिकै बनाउँदाखेरि कतिपय अब दुई खालको मान्छे हुन्छन्, कतिपय चाहिँ लजाउने, मतलब यताउता भन्ला भन्ने हुन्छ। तर त्यो पनि म एउटा अपर्च्युनिटीको नाम उस हिसाबले हेर्थेँ कि, लिन्थेँ कि। नराम्रो भने पनि ठ्याक्क मोबाइलको अगाडि भन्यो भने मेरो लागि नयाँ कन्टेन्ट हो क्या, त्यो कन्टेन्टहरू भन्थेँ कि। अब राम्रो कोही त त्यस्तो पनि भेट भइहाल्छन्, के नाम हो बाबु तिम्रो भ्लगको नाम, हेरिदिउँ न हामी पनि सब्सक्राइब गरिदिउँ न भन्नेवाला पनि भेटिन्छन्। सो त्यो पनि एउटा अपर्च्युनिटी हो। मान्छेहरू जस्तो लिन्छन्, जस्तो बनाउनु खोज्छन् त्यस्तै हुने रहेछ कि। खासमा सिकिरहेको थिएँ, झ्याप्पै बन्द भइदिरहेको कि अब त। सो त्यही भएर मान्छेहरूसँग बोल्न, अब सबै साथीहरूलाई आफ्नो प्रब्लम सेयर गऱ्यो भने मजाक बनाइदिन्छन् होइन। यो प्रब्लमहरू चाहिँ अब म सोसियल भनौँ न एउटा मोबाइल टक्क क्यामेरा खोलेर आफ्नो मनका कुराहरू भन्ने एउटा माहौल बनाइसकेको थिएँ, त्यसलाई पनि अब पर्फेक्टली अगाडि बढाउन नसकिने भयो। कस्तो गर्मी छ यार। सो किन मलाई यस्तो गर्मी हुन्छ भनेको 50% चाहिँ गर्मीले नै हो, घामले नै हो, टेम्परेचरले गर्दा। 50% चाहिँ लाजले लाग्ने रहेछ कि।
आज फिल भइरहेछ। पसिना आउने होइन, लाज भन्ने यताउता लाजहरू हराइरहेको थियो। जस्तै म यस्तो पब्लिक प्लेसमा बनाइरहेको छु भने धेरै जस्तोको रियाक्सन कस्तो हुन्छ, यताको मान्छे हेर्छन्, उताको मान्छे हेर्छन्, तर फोकस भएर बनायो भने मतलबै नगर क्या, तिमी सायद तिम्रो साइडमा को छ, को हिँडिरहेछ, को के गरिरहेछ होइन, त्यो आफूलाई नै फोकस गर कि। अब झन् फेसबुक सेसबुक भयो भने चाहिँ यो यत्तिकै भिडियो बनाएर हालिदियो, कोहीसँग लाजै नमान। राम्रो कुरा गर्दैछौँ भने किन टेन्सन, किन लाज मान्नु पर्यो? अगाडि आयो भने बोल्यो भने हामी बोल्न सक्नु पर्यो, राम्रो नलेजको कुरा गर्नु पर्यो। यत्रो पब्लिक प्लेसमा म बोलिदिइरहेको छु कि आजभोलि जुम्लाको स्याउ पाइन्छ कि पाइँदैन मार्केटमा, यसो सोधौँ भनेको। सो एउटा ऊ चाहिँ यहाँ छ, जुम्लाको स्याउ कति रुपियाँ किलो रहेछ है दाइ? हामीसँग जुम्लाको स्याउ होला? कति रुपियाँ किलो छ दाइ?
जुम्ला वाला का भाव? जुम्ला वाला स्याउ का भाव?
कति?
जुम्ला वाला 180।
180 रुपियाँ किलो। कुन हो यो जुम्लावाला?
कौन है?
यो यो
हाँ? वही। हाँ, वही।
यो वाला हो? पुरा अर्ग्यानिक हुने रहेछ है।
हजुर।
यस्तो गर्नु न, एउटा खाउन चाख्नलाई कति पर्छ एउटा गोटालाई? म चेक गर्छु खाएर। कति पर्यो?
तौल्नु पर्छ।
तौलिदिनु न, एउटा खाएर नै ट्राई गर्छु कस्तो छ। आएर सोधेर सोध्नु पर्यो है, खाँदाखेरि पनि जुम्लाको स्याउ चाहियो भन्नु पर्यो, नभएकोले पनि हाल्छ के, मार्केटमा डिमान्ड यसरी नै बढ्ने भयो। कति पर्छ यसलाई? 20 रुपियाँको एउटा गोटा। पुरा टेस्ट कस्तो भरिया छ कि, त्यही भएर माग्नु नेपाली नै, जुत्ता पनि नेपाली लगाऊ। यस्तो दामी दामी जुत्ता आइसक्यो मार्केटमा। क्यालिबर पनि मेड इन नेपाल हो, गोल्ड स्टार पनि नेपाल हो, अनि शिखर सुज भन्ने पनि नेपाली हो। सब चिज नेपालकै लगाउने हो कि अब। त्यही भएर टेस्ट चाहिँ एकदम दामी छ। हेर्दाखेरि सानो देखिन्छ, टेस्ट चाहिँ एकदम दामी। दाइ कस्तो यो बढी डिमान्डेड छ कि बिक्छ यो राम्रो?
लोकलमा त बढी डिमान्ड त राम्रै।
लोकल माग्छन् होइन आजभोलि? आजभोलि माग्छन्।
अर्ग्यानिक भएर हुन्छ त्यो। यो हेर्नमा उति राम्रो हुँदैन तर खानामा राम्रो हुन्छ, अर्ग्यानिक भएर।
हेर्दाखेरि सानो सानो छ होइन?
सानो छ, कानो कोत्रो आउँछ तर खानामा राम्रो हुन्छ।
अरू चाहिँ कहाँ इन्डियातिरदेखि आउँछ यो?
अरू सबै यो इन्डियनै हो।
हो, इन्डियन चाहिँ कस्तो फरक छ प्राइस?
प्राइस त धेरै फरक छ, कहाँ 180, कहाँ यो 250 छ, 300 छ, 240 छ।
250, 300 क्याटेगोरी जो इन्डियादेखि आउँछ कि प्रायः जसो हाम्रो छिमेकी राष्ट्र भारतदेखि आउँछ। 180 सस्तो पनि छ, दामी छ। अब चाहिँ ज्ञानेन्द्र शाहीलाई जुम्लाका मान्छेहरू भगवानै मानिरहेछन् होला है, यत्रो ठुलो काम गरिदिने। अब तिनीहरूको आर्थिक स्थिति पनि उकास्न टाइमै लाग्दैन कि, पुरा अल्टो चेन्ज भइजाने हो, सबै बेचेर होइन राम्रो आम्दानी कमाउने। नेपालमा पनि पाइन्छ है स्याउ भन्ने एउटा हुन्छ नि आफ्नै। अब आयातमा कम हुन्छ, अब देशको पैसा देशमै रहने भयो, देशका जनताहरूले चलाउन पाउने भए, आयातमा कमी। अब जति पनि नेपालीहरू छन्, सो इन्डियामा बस्ने नेपालीहरू छन्, उनीहरूले पनि त्यहाँ डिमान्ड गर्नु माग्नु पर्यो कि डिमान्ड गर्नु पर्यो, नेपाली स्याउ चाहिए था भाइ हमको, क्या मिल सकता है? अनि उसलाई 4-5 चोटि भन्ने के गएर सबैजनाले यही क्वेसन गर्ने, नेपालका है क्या स्याउ भन्ने। अनि नहीं है, नहीं है। अनि उसले मजबुर भइहाल्छ कि, अनि नेपालदेखि पनि उसले मगाउँछ। सो त्यसरी हाम्रो निर्यात हुने हो र राम्रो आम्दानी हुने हो। खाउँ, आफ्नो हेल्थलाई पनि राम्रो हुने हो, सपोर्ट पनि मिल्छ। नेपाली, असल नेपालीको आफ्नो परिचय दिउँ। सोचौँ न, पहिलाको जति पनि साथीहरू थिए मसँग मोबाइलहरू पनि थिएन र यस्तो आइडियोलोजी पनि आएको थिएन कि मोबाइलमा हालौँ, क्याप्चर गरौँ, पछिको लागि याद हुन्छ। सो अहिलेको लागि यो सायद यो मुमेन्ट मेरो लागि केही माइने नराख्ला र भोलि कयौँ वर्षपछि म ठुलो हुन्छु र यो ब्याकग्राउन्ड सिनहरू पुरा चेन्जहरू हुन्छ होइन, चेन्जेस आउँछ। अनि त्यसपछि 4-5 वर्ष वर्षौँपछि हेर्दाखेरि चाहिँ एउटा भनौँ न यादै आउने हो कि, याद आउँछ के यस्तो थियो, यस्तो थिए हामी भनेर। ओ my God, पछि त हेर्नलाई पनि मजा आउने हो कि। सो त्यही भएर अब चाहिँ म जे गर्दैछु, जे गरिरहेको छु, जस्तो गर्दैछु होइन, एभ्रिथिङ के हरेक मोमेन्टलाई म क्याप्चर गरेर युट्युबमा हालिदिने, फेसबुकमा हालिदिने, मान्छेहरूसँग सेयर गऱ्यो भने कहिलेकाहीँ धोका पनि पाइन्छ, तर युट्युब सोसियल मिडिया यताउता पोस्ट गऱ्यो भने पैसा, ओन्ली पैसा, अनि हेर्नेलाई पनि सहयोग पुग्ने भयो। कोही भन्छन् अब नराम्रो गरिरहेको छस्, नराम्रो कमेन्ट पनि आउला, कोही चाहिँ पोजिटिभले के साथी तिमी गर्न सक्छौ, तिमी राम्रो छौ, तिमी सकिरहेछौ, अझ बनाऊ, अगाडि बढ भनेर उत्साह पनि बढाइदिन्छन् के। सो त्यही भएर कमेन्टहरू पनि नेगेटिभ पोजिटिभ दुई प्रकारको हुन्छ। सो राम्रो कुरालाई एब्जर्ब गर्ने हो, नराम्रो कुरालाई त्यागिदिने हो, छोडिदिने हो, इग्नोर। त्यही भएर म चाहिँ यो मोमेन्टलाई एकदम भनौँ न ह्याप्पीली लिइरहेको छु कि। त्यही भएर मेरो सानो कदमले चाहिँ मान्छेहरूकोमा धेरै इम्प्याक्ट पार्न सक्छ कि। जस्तै कोही भ्लगिङ गर्न चाहनु छ भने उसलाई पनि त सेम होला नि त होइन, लाज लाग्ने, पसिना आउने, मान्छेहरूको अगाडि बोल्न डराउने, यो त्यो एभ्रिथिङ, त्यो मलाई पनि हुन्छ, सबैलाई पनि हुन्छ कि। तर बिस्तारै त्यसलाई ग्रो अप गर्दै जाने हो होइन, केही हुँदैन, टेन्सनै नलिनु। सो तिनीहरूलाई मोटिभेट गर्छु कि मेरो यो सानो भिडियोले पनि गर्छ। ओमा हाम्रो धर्मेन्द्र साथी बोल्न सकिरहेछ, गरिरहेछ भने हामी पनि गरौँ नि त। अब त फेसबुकहरूमा मोनिटाइज भइसक्छ, अब सबैकोमा इलिजिबल हुन्छ होइन, सबले सेटअप गर्ने, सानो सानो टक्क भिडियो रिल्सहरू बनाउने, पोस्ट गर्ने। अनि भनौँ न केटाहरूभन्दा लेडिजहरूलाई फाइदा छ कि एउटा सानो रिल्स हाल्यो भने सबैले मन पराइदिने, सबैले लाइक गर्ने, कमेन्ट गर्ने, उनीहरूमा अलि एट्र्याक्सन बढी हुन्छ कि केटाहरू केटीप्रति गर्छन् र उनीहरूलाई चाहिँ फोकस भइदियो भने कमाउँछन् आफूले पढ्ने। कोहीको अब हुन्छ नि पाहाडतिरदेखि आया हुन्छन्, यहाँ बसोबास गर्नलाई तिर्नलाई भाडा हुँदैन, घरको मान्छेको त घरको मान्छेमा डिपेन्डेन्ट पर्नुपर्छ, डिपेन्ड हुनुपर्छ। सो अब त्यस्तो दिन आउनेवाला छैन है। त्यही भएर बनाउँ सबजना, गरौँ। सायद फेसबुक बन्द नहोला, I hope. भन्दा भन्दै बोल्दा बोल्दै म उर्बन भट्टी भनेपछि शहीद गेटदेखि म यहाँ पुग्थेँ कि हिँड्दै, मलाई थाहै छैन कतिखेर पुग्यो कतिखेर के गर्नु। अब चाहिँ म घर पुग्नु आएको छु फाइनली होइन। सो त्यसको लागि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Thank you for watching. So आजलाई यति नै, bye bye, see you